नमस्ते, म उमेश सापकोटा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मिक्स नेपाल टिभी र मिक्स नेपाल टिभीमा चाहिँ हामीले विभिन्न फरक फरक विषयको भिडियोहरू लिएर आउने प्रयास गरिरहेछौँ र आज पनि निकै फरक विषयको निकै नै दुःख लाग्दो भिडियो लिएर आएका छौँ र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र सक्दो सेयर गर्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई दबाइदिनु होला।
हाई हेलो दर्शक नमस्ते। म चाहिँ यामबहादुर सुनुवार, घर मेरो रामेछाप, उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 4। हाल चाहिँ म दुबईमा छु। विगत 6 महिनादेखि मैले यहाँ कम्पनीको कारणले भन्दाले पनि आफ्नै अलिक कम्पनी मन नपरेर नि मैले क्यान्सल हानेर बसेको थिएँ। हान्दा हान्दै अब घर जाने टाइम पनि भएको थियो। अब कम्पनीबाट पनि राम्रै भइसकेको थियो कामहरू। त्यो लगत्तै कोरोना भाइरस आएर अलिकति धेरै प्रभाव पार्यो। त्यहीबाट पनि अब फेरि खुलिसकेको थियो। हामीले दुःख सुख गरेर घरबाट मगाइराखेर खाना खाइरहेछौँ। अनि घरबाटै पैसा मगाएर पनि हामीले टिकट लियौँ फ्लाइ दुबईको भनेर। अब पैसा हुनेहरूले त 2500मा पनि काटेर गए। विशेष गरी चाहिँ हामीले अब पैसा नभएर नर्मल टिकट काटेका थियौँ 7 तारिकको। 7 तारिकबाट पनि 17 तारिक पुऱ्याएको थियो। त्यही भएर हामीले 17 तारिक पुऱ्याएर बसेका थियौँ। त्यो पनि फेरि नेपालकै लकडाउनले फेरि हामीलाई फेरि सर्यो भनेर कल आएको थियो उबाट, उता काउन्टरबाट। त्यही भएर हामीले हाम्रो यहाँ कम्पनीले अस्ति नै हामीले टिकट सो गरिसकेका थियौँ कि हाम्रो 7 तारिकको टिकट छ भनेर, तिमीहरूको हुन्छ भनिरहेको छ। त्यही भएर फेरि 17 तारिकको पुग्यो भनेर अनि हामीले फेरि ओभर स्टे पनि बसेर हामीले फाइन तिर्नुपर्ने हुन्छ। यो सबै कसको व्यवहार छ। त्यही भएर नेपाल सरकारले यति कुरो बुझिदिनु पर्यो कि हामीलाई कस्तो तरिकाले कस्तो अवस्थामा बसेको छ भनेर पनि बुझिदिनु पर्यो। त्यही भएर विशेष गरी त म के भन्न चाहन्छु भने नेपालको लापरवाहीले नै कोरोना बढी सङ्क्रमित भएको छन्। त्यही भएर अब हामीलाई चाहिँ विदेशमा बसेकोहरूलाई चाहिँ नहेरेर अब नेपालमा बसेकोहरूलाई चाहिँ यस्तो उस्तो भनेर अब हामीलाई कति 6 महिना भनेको सानोतिनो कुरो होइन, अझै पनि फेरि 15-20 दिन भनेको सानोतिनो कुरो होइन। अनि त्यही भएर हामीले यहाँनिर बसेको ओभर स्टेको पैसाको फाइन हामीसँग बल्ल बल्ल घरबाट दुःख सुख गरेर पठाएको छन्। त्यही भएर हामीले अब कहाँबाट ल्याएर फाइन तिर्नु त्यो हामीलाई फेरि यहाँ कम्पनीले पनि बस्न दिँदैन, त्यो पनि हो। त्यही भएर साथीहरू जो जसले लाइभ 5जनाले हेर्नु भएको छ अहिले लाइक सेयर गर्नु होला, बेसरी सेयर गर्नु होला। यो चाहिँ नेपाल सरकारसम्म चाहिँ जसरी पुऱ्याइदिनु पऱ्यो। म एक्लै होइन, अब हामी त यहाँ कम्पनीमा हजारौँजना छौँ। त्यही भएर यो सबैजना 17 तारिकको टिकटमा वेट गरेर बसिरहेछौँ। अहिले पनि फेरि म त झुन्डेर मरिदिन्छु। म यो भएन 6 महिना भनेर बसेको अब यत्रो भयो। हजुरहरूले मलाई सहयोग गर्नु पर्यो कि नत्र अब 12 तारिकको टिकट छ, 12 तारिकको टिकटलाई 2000 रुपियाँ चाहिन्छ अरे। हामीले 1050मा काटेको, त्यहाँनिर अब तिमीहरूको पैसा फिर्ता दिन्छु भनेको छ। फिर्ता दियो भने अनि 200 रुपियाँ फेरि काटिदिन्छ भनेको छ। अनि के अब हामीलाई अब सबैजनालाई अब हजार हजार रुपियाँ यहाँको 1000 दिराम हालिदिनु पर्यो, नत्र नेपाल सरकारले चाहिँ अब लकडाउन गरे पनि हाम्रो हवाईहरूलाई चाहिँ ओपन गरेर, अब ओपन गरेर पनि नेपाल सरकारले के अब त्यहाँ राख्दो रहेछ, कता कता आफ्नै प्रदेशमा लाने भनेको त्यो पनि राम्रो। अनि सट्टा ल्याउने, सट्टा आफ्नो जिल्ला आफ्नो बस्तीमा पुऱ्याएर क्वारेन्टाइन अब बस्ने। अब हामीलाई यहाँनिर क्वारेन्टाइनको टेस्ट गर्नुपर्ने भनेर भनिरहेछ, हामीसँग पैसा छैन, कहाँबाट क्वारेन्टाइन टेस्ट गरेर आउनु, त्यही भएर गाह्रो छ। नेपाल सरकारले गर्नु पनि के होइन, अब जति पनि मेरो लाइफ हेर्नु भएको छ, म त पहिलोचोटि हो लाइफ आएको पनि, मलाई केही पनि थाहा छैन। त्यही भएर हजुरहरूले सेयर गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला। यो चिज सबै मेरो मात्रै समस्या होइन कि हामी यहाँ दुबईमा बसेको हाम्रो कम्पनीको साथीहरूको सबैको समस्या छ। अनि जसरी पनि सेयर चाहिँ गरिदिनु होला। अनि मलाई मेरो फेसबुकमा भएकोले मात्रै हेर्छ होला, यो पेजतिर कति अब अलिक त्यो पेजतिर लाउन आउन मलाई कता अब थाहा छैन। अनि यो चाहिँ सबै जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ सेयर गरेर सहयोग गरिदिनु होला। हामीलाई चाहिँ अब 17 तारिक जसरी पनि खुलाइदिनु भन्ने अब यो नेपाल सरकारलाई पनि रिक्वेस्ट गर्नु पर्यो भन्ने विचारले म लाइभ आएको। जिन्दगीमा पहिलोचोटि बोल्न पनि आउँदैन, पढाइ लेखाइ पनि छैन। अब हामीलाई अब लकडाउनै गर्ने हो भए पनि 12 तारिकको चाहिँ टिकट 16 तारिकसम्म छ अहिले त, 16 तारिकसम्मको टिकट छ। उसमा चाहिँ त्यसमा चाहिँ पैसा कति लाग्दो रहेछ भने यहाँको 2000 दिराम, दुबईको 2000 दिराम लाग्दो रहेछ। हामीले त अब पैसा नभएर बल्ल बल्ल नेपालबाट ल्याएर 1050मा बल्ल काट्यौँ। भोलि 7 तारिकको थियो, 7 तारिकबाट 17 तारिक पुऱ्याइदिएको छ अहिले। 17 तारिकबाट पनि नेपालबाट लकडाउन भयो, अब तिमीहरूको फ्लाइट क्यान्सल भनेर उताबाट कल आइरहेको थियो। अनि यो चाहिँ भएन, नेपाल सरकारले पनि खोइ के गर्न खोज्यो। अब नेपालमा मात्रै भएर विदेशमा दाजुभाइहरूले कति दाजुभाइ त दिदीबहिनीले कति दुःख